नमस्कार, म पारसमणि दङ्गाल यहाँहरूलाई इन्द्रकिल टिभीमा हार्दिक स्वागत गर्दछु। विद्यार्थीहरूको मागलाई ध्यानमा राखेर कथाकार द्वय जीबी निरौला र देवराज शर्मा कोइरालाको कथा डाक्टर नानुको अडियो बुक प्रस्तुत गरिरहेका छौँ। यसमा हामीले विद्यार्थीहरूको समग्र हितलाई ध्यानमा राखेर कथाका विषयमा सामान्य टिप्पणी पनि गरेका छौँ। त पहिला राधिका शर्माद्वारा वाचन गरिएको डाक्टर नानु कथा सुनौ, त्यसपछि कथाका विषयमा टिप्पणी गरौँ।
डाक्टर नानो। यो सन् 2115 हो। अहिले ती पुराना सानातिना गाउँ, बस्ती र सहरहरू ठूला ठूला महानगरहरूमा परिवर्तित भइसकेका छन्। यहाँ अनेकौं विशाल सपिङ कम्प्लेक्स, ठूला ठूला प्रयोगशाला र विश्वविद्यालयहरू बनिएका छन्। 21औं शताब्दीमा विकसित महानगरहरू अहिले अति विशाल महानगरहरूमा रूपान्तरित भइसकेका छन्। यी महानगरहरूमा अति भिडभाड छ। सडकहरूमा मोटर गाडीहरू चल्न कठिन भएकाले ती गाडीहरू हवाई मार्गबाट र रेल गाडीहरू जमिनभित्रबाट चलाचल गर्छन्। विश्व साँगुरो भएर एउटा गाउँ जस्तै भएको छ। 20औं र 21औं शताब्दीमा आविष्कार भएका पुराना वैज्ञानिक उपकरणहरू फेरिएर साना छरिता र अत्युत्तम क्षमता सम्पन्न भएका छन्। जीवन अत्यन्त सहज र सुविधामय भएको छ। हिजो आज कम्प्युटर र मोबाइल फोन जस्ता यन्त्रको काम पामटप र रिस्टप जस्ता यन्त्रले गर्छन्। यस्ता यन्त्रका कारण मानिसका दैनिक आवश्यकताका सम्पूर्ण कुराहरू सहजै पुरा हुने हुनाले यस्ता यन्त्र अनिवार्य भएका छन्। त्यस्तै उहिलेको एउटा सानो गाउँबाट विकसित भएर आज विशाल भएको हाम्रो सहरमा भर्खरै एउटा ठूलो सङ्ग्रहालय स्थापना गरिएको छ। यसमा हाम्रा बाजे बराजुले चलाउने गरेका television, mobile phone, iPod, computer, refrigerator, cooler, AC अनि पेट्रोल र डिजेल जस्ता तरल कुराहरूले चल्ने मोटरसाइकल, गाडी, हवाई जहाज, रेलका इन्जिनहरू आदि अनेकौं उदेक लाग्दा र देख्दै हाँस उठ्ने भद्दा मसिन र उपकरणहरू राखिएका छन्, जसलाई देखेर आज हामी छक्क पर्छौँ। त्यो विशाल सङ्ग्रहालयमा दिनहुँ हजारौं मानिसहरू चारैतिरबाट ओहिरिरहेका छन्। हाम्रो सहरमा एउटा अति विशाल वैज्ञानिक प्रयोगशाला पनि स्थापित छ, जसको नाम हो भ्रूण विकास केन्द्र र यसका प्रमुख वैज्ञानिक हुन् डाक्टर नानो। यस प्रयोगशालामा डाक्टर नानोले तयार पारेका अति उच्च कोटिका मानव प्रजनन कोशिकाहरू विकास र बिक्री वितरण गरिन्छ। यस प्रयोगशालाबाट उत्पादित यस्ता कोशिकाहरूको विश्वभरि नै अत्याधिक माग रहेको छ। मानिसहरूले त्यस्ता उत्कृष्ट कोशिकाहरू किनेर आफ्ना इच्छा बमोजिम सर्वगुण सम्पन्न सन्तान यही प्रयोगशालामा इन्क्युबेट गरी सिर्जना गरेर लाने गरेका छन्। यस केन्द्रमा मानिसका स्वास्थ्यसँग सम्बन्धित सबै बिरामी र कमी कमजोरीहरूको हल निकाल्ने गहन शोध र अनुसन्धानहरू पनि निरन्तर चलिरहने गर्दछन्। हालैमा डाक्टर नानोले क्यान्सर रोग नाश गर्न अणु जत्रै आकारका सूक्ष्म रोबोटहरू निर्माण गरेका छन्, जसलाई सुईका माध्यमले रोगीको शरीरभित्र छिराएर क्यान्सर रोगका कोशिकाहरूलाई नाश गर्ने तकनिक विकसित गरेका हुनाले डाक्टर नानोको कृति विश्वभरि फैलिएको छ। यसरी नै स्वास्थ्य सम्बन्धी अरू पनि थुप्रै समस्याहरूमा उत्कृष्ट कार्य गरेका हुनाले उनलाई देश विदेशका विभिन्न ठाउँहरूबाट सेमिनार र कार्यशालाहरूमा आफ्ना कार्यपत्र र विचार प्रस्तुत गर्न निमन्त्रणा भइरहन्छ। एकपटक यसरी नै एम्ब्रियोलोजीमाथि वक्तव्य दिन डाक्टर नानोलाई वासिङटन डिसीबाट आमन्त्रण गरिएको थियो। त्यहाँबाट फर्कँदै गर्दा हवाई जहाजमा उनको एकजना खुबै सुन्दर फेरस नाम गरेका युवकसँग परिचय भयो। उडान लामो हुनाले उनीहरूमाझ एक आपसका कुराहरू पनि भए। यसै सिलसिलामा डाक्टर नानोले युवकलाई सोधे, तिमी यति सम्पन्न र शिक्षित हुँदाहुँदै पनि तिम्रो मुहारमा एक तमासको उदासी र विरक्ति देखिन्छ, यसको कारण जान्न सक्छु? युवकले केही असजिलो मान्दै भन्यो, हुन त यो मेरो अत्यन्त निजी र आन्तरिक कुरा हो, तैपनि मलाई लाग्छ मैले तपाईँ जस्ता विज्ञ र विश्व प्रसिद्ध वैज्ञानिकसँग यी कुरा भन्दा कुनै आपत्ति नहोला। त्यसपछि युवकले आफ्नो जीवनमा घटेको घटना डाक्टर नानोलाई यसरी सुनायो। म एउटी असाध्यै सक्षम र सुशील क्लोरिना नाम गरेकी केटीलाई माया गर्थे। उनी पनि मलाई त्यत्तिकै चाहन्थिन्। हामीले बिहे गरेर सुखमय जीवन बिताउने विचार पनि गरेका थियौँ, तर त्यो सम्भव भएन। गत वर्ष एउटा भयानक हवाई दुर्घटनामा परेर उनले ज्यान गुमाइन्। मलाई त्यसको खुबै गहिरो असर परेको छ। त्यसैले म सधैँ यस्तै हताश र विचलित रहने गरेको छु। उदासीका कारण केही काम गर्न पनि मन लाग्दैन। म जीवनबाटै हताश निराश भएको छु। मलाई लाग्छ म अब सधैँ यस्तै रहनेछु। मेरो कुनै उपचार छैन। केही क्षण विचार गरेर डाक्टर नानोले भने, तिम्रो समस्याको हल मसँग छ। म तिमीलाई सहायता गर्न सक्छु। यो सुनेर युवक खुसी भयो अनि आफ्नो व्यग्रता लुकाउन नसकेर उत्साहित हुँदै सोध्यो, डाक्टर साहब, के तपाईँ साँच्चै मलाई सहयोग गर्नुहुन्छ त? कसरी डाक्टर साहब? म मेरो प्रयोगशालामा तिम्री क्लोरिना जस्तै अर्की क्लोरिना तयार गर्न सक्छु। उनको सबै जानकारी मलाई दियौ भने म चाँडै तिमीलाई तिम्री क्लोरिना बनाएर दिनेछु। डाक्टरको कुरा सुनेर उत्साहित र हर्षित भएको फेरसले क्लोरिनाको सम्पूर्ण विवरण दियो। साथै अब निरन्तर सम्पर्कमा रहने कुरा गरेर उनीहरू छुटिए। डाक्टर नानोले आफ्नो प्रयोगशालामा तुरन्तै क्लोरिना तयार गर्ने कार्य आरम्भ गरे। प्राकृतिक रूपमा मानिसको एउटा शिशु जन्मनका लागि 9 महिना जस्तो समय लाग्छ, तर डाक्टर नानोले फेरसलाई 2 महिना भित्रैमा क्लोरिना तयार गरेर दिन्छु भनेका थिए। यसकारण दिन रात खटेर उनले एक प्रकारको विशेष ग्रोथ हर्मोन तयार गरेर भ्रूणलाई विशेष प्रकारले इन्क्युबेट गरी 2 महिनामा एउटी सम्पूर्ण रूपमा विकसित सुन्दर तरुणी क्लोरिना तयार पारे। आफ्नो अद्वितीय सफलतामा दङ्ग परेका डाक्टर नानोले त्यसपछि फेरस र क्लोरिनालाई भेट गराए र सुख र खुसीसँग जीवन बिताउनु भन्ने आशीर्वाद दिँदै बिदा गरे। त्यो घटनापछि धेरै समय बितेर गयो। डाक्टर नानोको ख्याति विश्वमा अझै फैलिएर गयो। आफ्नो प्रयोगशालामा रात दिन तल्लीन डाक्टर नानोलाई बाहिरी संसारमा के भइरहेछ केही थाहा हुन छाड्यो। यस्तै व्यस्तता माझमा पनि धेरै वर्षपछि उनलाई एक दिन आफ्नी क्लोरिना र फेरसको याद आयो। तिनीहरूसँग भेट गर्ने उत्कट इच्छा भयो। आफ्नो व्यस्तताबाट केही समय उबारेर एक दिन डाक्टर नानो उनीहरूको घरतिर लागे। सामान्य भलाकुसारीपछि डाक्टर नानोले सोधे, फेरस, तिम्रो स्वास्थ्य पनि धेरै बिग्रे जस्तो छ, अनुहारमा पनि उदासी देख्छु, हृदय पनि अशान्त छ जस्तो लाग्दैछ, के भएको छ फेरस तिमीलाई? क्लोरिना खै त कता छिन्? डाक्टरको प्रश्न सुनेर पनि फेरस केही नबोली चुपचाप बसिरह्यो। डाक्टरले फेरि सोधे, फेरस, तिमीले किन मेरो प्रश्नको जवाफ दिन चाहेनौ त? तिमीले मलाई सबै कुरा बताउनुपर्छ फेरस, किनभने क्लोरिना मेरो सृजना हो, ऊमाथि मेरो पनि हक र अधिकार छ। डाक्टरको व्यग्रता देखेर फेरसले भन्यो, हो डाक्टर साहब, तपाईँको अनुमान एकदमै सही हो। अहिले म अत्यन्त दुखी छु। म र क्लोरिना माझ प्रेम हुनै सकेन। हाम्रो दाम्पत्य जीवन अति नै अशान्त र तनावपूर्ण थियो। हामी एका अर्कासँग मिलेर बस्नै सकेनौँ। उसको म प्रति कुनै सद्भावना, माया र प्रेम नै थिएन। त्यसै कारण केही वर्ष अघि नै क्लोरिना मलाई छाडेर अन्तै कतै गई। यो कुरा सुनेर अवाक बनेका डाक्टर नानो मनभरि विस्मय र पीडा लिएर लुरु लुरु प्रयोगशाला फर्किए। डाक्टर नानोले तयार गरेकी क्लोरिना देख्दा दुरुस्तै फेरसकी प्रेमिका क्लोरिना जस्तै भए तापनि नयाँ क्लोरिनामा डाक्टरले मानिसमा हुनुपर्ने प्रेम, स्नेह, दया, करुणा आदि भाव हाल्न सकेनन्। आमाको गर्भमा विकसित भएकी क्लोरिना र डाक्टर नानोको प्रयोगशालामा बनिएकी क्लोरिनामा यही फरक थियो। त्यसकै कारण फेरससँग उसको सम्बन्ध राम्रो र दिगो हुन सकेन। प्रकृतिको सिर्जना प्रक्रियालाई मान्छेले जति नै कोसिस गरे पनि जस्ताको तस्तै बनाउन सक्दैन। डाक्टर नानोले तयार पारेकी युवतीलाई पनि आमाको गर्भमा जस्तै प्रेम र स्नेहमय वातावरणमा इन्क्युबेट गर्न सकेको भए फेरसकी प्रेमिका क्लोरिना तयार हुन्थे कि?
कथा सुनेपछि अब कथाका विषयमा केही टिप्पणी गरौँ। नेपाली साहित्यमा विज्ञान कथा थोरै लेखिएका छन्। विश्व साहित्यमा विज्ञान कथाको लामो परम्परा छ, तर नेपाली साहित्यमा भने साहित्यकारहरूको ध्यान विज्ञान कथातर्फ त्यति गएको देखिँदैन। डाक्टर नानु जीबी निरौला र देवराज शर्मा कोइरालाद्वारा लिखित छोटो तर मिठो विज्ञान कथा हो। विज्ञान कथा केलाई भनिन्छ पहिला त्यो बुझौँ। विज्ञान कथा भनेको वैज्ञानिक ज्ञान र तर्कमा आधारित काल्पनिक कथा हो। यसले विज्ञानका आविष्कार, विकास, मौसम परिवर्तन, अन्तरिक्ष यात्रा, मानवेत्तर बौद्धिक जीव, आर्टिफिसियल इन्टेलिजेन्स आदिलाई कथावस्तु अनि पृष्ठभूमि बनाएर मानवीय सरोकारका विषयलाई अभिव्यक्ति गरेको हुन्छ। यसमा मानव अस्तित्वको बौद्धिक, शारीरिक, मनोवैज्ञानिक सन्दर्भमा हुन सक्ने आधारभूत रूपान्तरणका प्रक्रियाहरू पढ्न पाइन्छ। अधिकांश विज्ञान कथाले वैज्ञानिक प्रगतिमा आइरहेको तीव्रताका कारण भविष्यको मानव समाजको चित्रण गरेका हुन्छन्। यस्ता कथामा भविष्यका मानव समाजले बेहोर्नुपर्ने दुखद अवस्थाको चित्रण गरिएका हुन्छन्। डाक्टर नानु कथामा पनि कथाकारद्वय जीबी निरौला र देवराज शर्मा कोइरालाले यस्तै भविष्यको कल्पना गरेका छन्। कथाको समय अवधि सन् 2115 रहेको छ। कथाकारहरूले 100 वर्ष अघि अर्थात् 22औं शताब्दीको संसारको कल्पना गरेका छन्। 22औं शताब्दीमा संसारमा आमूल परिवर्तन भएको छ। विज्ञानको विकास र आविष्कारले संसारलाई एउटा सानो गाउँमा पूर्णतः परिणत गरिसकेको छ। 22औं शताब्दीले 20औं र 21औं शताब्दीका आविष्कारहरूलाई तुच्छ ठानेको छ। सङ्ग्रहालयमा राखिएका कलपूर्जाहरू यस शताब्दीका मानिसहरूलाई नरमाइला र भद्दा लाग्ने गरेका छन्। कथाको काल्पनिक सहरमा भ्रूण विकास केन्द्र जस्तो अत्याधुनिक वैज्ञानिक प्रयोगशालाको स्थापना भएको छ। कथाका मूल पात्र वा चरित्र डाक्टर नानु यही प्रयोगशालाका प्रसिद्ध वैज्ञानिक हुन्। उनी कति महान छन् भन्ने कुरो त उनी र उनका आविष्कारहरू विश्वप्रसिद्ध हुनुबाट थाहा लाग्छ। डाक्टर नानुले फेरस नामक युवककी प्रेमिकाको मृत्यु भएपछि दुखी भएको फेरसको जीवनमा खुसी दिनका लागि उनले 2 महिनामा नै कृत्रिम तरिकाले आफ्नो प्रयोगशालामा उसकी प्रेमिका क्लोरिना जस्तै अर्की युवती बनाएर दिएका थिए। तर दुर्भाग्य नै भनौँ, विज्ञानले यत्रो उन्नति गर्दा पनि वास्तविक क्लोरिना र डाक्टर नानोकी क्लोरिनामा आकाश पतालको भिन्नता थियो। फेरससित नक्कली क्लोरिनाको मन नै मिलेन, प्रेम नै बसेन। किनभने नक्कली क्लोरिनामा डाक्टर नानोले शारीरिक रूप रङ त हुबहु मिलाए तापनि उसको मनमा मानवीय गुण लगाउन वा मिलाउन सकेनन्। उसको मनमा न त समवेदना नै थियो, न त माया प्रेम नै थियो। डाक्टर नानोले मानिसमा हुनुपर्ने प्रेम, स्नेह, दया, करुणा, माया, समवेदना जस्ता भाव लगाउन सकेका थिएनन्। आमाको गर्भमा प्राकृतिक तौरमा विकसित भएकी क्लोरिना र डाक्टर नानुको प्रयोगशालामा विकसित भएकी क्लोरिनामा यही फरक थियो। कथामा मानिसले प्राकृतिक शक्तिलाई जति नै उन्नति गरे पनि जित्न सक्दैन भन्ने देखाइएको छ। यो संसारमा प्रकृतिभन्दा ठुलो वैज्ञानिक मानिस हुन सक्दैन भन्ने कथामा स्पष्टसँग देखाइएको छ। मानिसले प्रकृतिको विनाश गर्न सक्छ, तर त्यस्तै प्रकृतिको सिर्जना गर्न सकेको छैन र भविष्यमा पनि गर्न सक्दैन भन्ने कथाको मूल कथ्य रहेको छ। सरल र सुबोध भाषामा लेखिएको यस कथाले एकातिर विज्ञानको चमत्कारी शक्तिलाई देखाएको छ भने अर्कोतिर मानिसलाई प्रकृतिको नियम र क्षेत्रमा बस्न पनि आग्रह गरेको छ। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? हामीलाई कमेन्ट गर्नुहोस्।
यस्ता रोचक र ज्ञानवर्धक सामग्रीका लागि आज नै इन्द्रगिल टिभी सब्सक्राइब गर्नुहोस्। दशौं श्रेणीका विद्यार्थीहरूको हितलाई ध्यानमा राखेर हामीले यसअघि पनि परालको आगो र रातभरि हुरी चल्यो कथा टिप्पणीसहित प्रस्तुत गरिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। यी सामग्रीहरू छिटोभन्दा छिटो आफ्ना साथीहरू समक्ष सेयर गर्नुहोला, किनभने यसको लाभ सबै विद्यार्थीले समयमा नै लिन सकुन्।